सो गाइस, म फाइनली आज बेतनाको सिमसार मोरङ जिल्ला अन्तर्गत पर्दो रहेछ, यो मोरङ पर्दो रहेछ। सो म यहाँनिर आएको छु। म यहाँनिर अब के के छ भन्ने कुरो म तपाईँहरूलाई सबै कुराहरू यो भित्र म घुमेर देखाउने छु। सो फर्स्ट अफ अल म यो साइड घुम्नेछु। म घुम्दै जान्छु, यो साइड घुम्छु सबै कुरा होइन। यहाँनिर के के छ भन्ने कुरो म तपाईँहरूलाई सबै कुरा देखाउँछु। तर यति टाढा रहेछ, मलाई तपाईँको बिर्तामोडबाट आउनुको लागि लगभग कति 2 घन्टा समथिङ लाग्यो मलाई। अब किनभने मलाई त्यति लोकेसन ठ्याक्कै एक्ज्याक्ट थाहा नभएर बिस्तारो आएँ होइन। सो मलाई त्यति लाग्यो। र यहाँनिर यो रहेछ तपाईँको सिमसार सायद, अरू पनि छ कि केही होइन, म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले चाहिँ यो रहेछ। सो यस्तो छ यो ठाउँहरू, म घुम्दै जाउँ, तपाईँहरूलाई सबै कुराहरू म यहाँनिर देखाउने छु यो ठाउँ कस्तो। र यस्तो रहेछ ठाउँ ठाउँमा बस्ने ठाउँहरू एकदम यसरी शीतल छ होइन। म जाँदैछु, घुम्दैछु, यो ठाउँ कस्तो रहेछ भन्ने कुरो म तपाईँहरूलाई सबै कुराहरू यो मेरो भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु। सो यस्तो छ यो, तपाईँहरूले देखिहाल्नु होला। म घुम्ने छु, यो सबै कुरा घुमेर देखाउँछु है त म यहाँनिर तपाईँहरूलाई। र गर्मीको कारणले गर्दाखेरि अलिकति घुम्नु अलिक अप्ठ्यारो छ, तर त्यही पनि अब पानी पर्नुभन्दा त यो गर्मी भएकै राम्रो होइन। त्यो घाम लागेको कारणले गर्दाखेरि आज म पनि यहाँसम्म निस्केर तपाईँहरूलाई यो भिडियो बनाउनु सफल भएको छु तपाईँहरूको लागि। सो यो चाहिँ स्विच गेट यहाँनिर, ओहो यहाँ हेर्नुहोस् माछा। सो यो सायद रौ माछाहरू हेर्नुहोस् त। अब यहाँनिर किनभने यो गेट लाएर पानी छेकेको छ, सो यहाँदेखि उता जानु सक्दैन। हेर्नुहोस् त, बाफ्रे यो के माछा रहेछ हौ। र यस्तो छ यो ठाउँहरू होइन। म तपाईँहरूलाई देखाउँदै जानेछु। तर यहाँनिर जसरी यो सिमसारलाई पानी छेक्नको लागि यहाँ बनाएको कारणले गर्दाखेरि सो यतापट्टि र उतापट्टि यहाँ पानी छेकेर राखेको छ होइन। यहाँनिर तपाईँहरूले यसरी हेर्नुहोस्, माछा देखिहाल्नु भयो होला, यति छ माछा यहाँनिर। वा हो। अनि यतापट्टि तपाईँको यहाँनिर हेर्नुहोस्, यो जुन रातो रातो देख्दै हुनुहुन्छ यिनीहरू चाहिँ मागुर छ, मागुर पनि छ, अर्को दुइटै माछा छ तपाईँको। यो मागुरले चाहिँ सानो सानो माछाहरू सबै खान्छ, हेर्नुहोस् त। यस्तो छ ठाउँ। म जाँदैछु घुम्नका लागि। सो I love Betana Simsar भनेर यहाँनिर तपाईँहरूले देखिहाल्नुभयो होला। र यस्तो ठाउँ छ। गर्मी ज्यादा भयो मलाई, यो विन्ड सिटर म खोल्छु। ए जहीँ तहीँ माछै माछा छ यहाँनिर, पक्रिन सकिन्छ।
मेरो हात टोक्छ जस्तो लाग्छ।
यता यहाँनिर पनि माछै माछा छ। यहाँनिर बहिनीले समात्न खोजिराख्नु भएको छ। सो गाइस, सो म फाइनली तपाईँहरूलाई स्वागत गर्छु मेरो युट्युब च्यानल बिटिएम कृष्ण ब्लगमा। सो गाइस, म फाइनली आज यो बेतना सिमसारमा आइसकेको छु र म यहाँको सबै कुराहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँको ठाउँ कस्तो छ भन्ने कुरोहरू म तपाईँहरूलाई सबै देखाउँछु है त guys. So keep watching my video भन्दै होइन। यो ठाउँहरू यस्तो छ, शीतल, सो जङ्गलै जङ्गल छ, कस्तो रहेछ यहाँनिर। सी। सो वेल गाइस, जहाँसम्म लाग्छ यसरी भित्री भित्री बाटोहरू रहेछ होइन। यो बाटो हुँदै अब भित्रभित्र गयो। जसो यो चाहिँ तपाईँको अरू फन पार्कहरूभन्दा धेरै नै यहाँनिर मैले जमघट देखेँ। यहाँनिर जसो डेटिङ स्पोट जस्तो, जसो तपाईँको भित्रभित्र जङ्गलमा यसरी गरेटो बाटोहरू छ होइन। यो बाटो हुँदै तपाईँ भित्र जुनै ठाउँमा अब यसरी गल्ली गल्ली बाटोहरू छ। सो यो बाटो हुँदै घुम्नेछु म यहाँनिर। खास गरेर के रहेछ त भन्ने कुरोहरू म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु। यसरी ठाउँ ठाउँ बस्ने ठाउँ रहेछ। यता हाँस रहेछ, म यो हाँस भएकोतिर जाँदैछु।
राजहाँस रहेछ यहाँनिर। सो म राजहाँस भएकोतिर जाँदैछु। यहाँनिर कस्तो रहेछ भन्ने कुरोहरू त यो बाटो हुँदै म अहिले फेरि जानेछु। पहिला फर्स्ट अफ अल यतापट्टिको म केच गर्नेछु यो ठाउँ। सो यहाँनिर यसरी राजहाँस चरिरहेको छ है। सो यस्तो छ ठाउँ। म यो साइडमा जानेछु, यो साइड फर्स्ट म घुम्छु। यो साइड सबै के रहेछ त यतापट्टि यो सिमसारमा म तपाईँहरूलाई अनि देखाउनेछु ठाउँ यहाँको। सकेसम्म सबै कुराहरू म तपाईँहरूलाई यहाँको भएको चिजहरू म तपाईँलाई यो मेरो भिडियो मार्फत सम्पूर्ण कुराहरू म तपाईँलाई केच गरेर देखाउने कोसिसमा छु। यहाँनिर एउटा कुनै चिजहरू पनि नछुटोस् भन्ने मेरो उयो छ। सो यहाँको ठाउँहरू कस्तो रहेछ म जस्ट यो भित्र छिरेर यहाँको सबै कुराहरू देखाउँछु गाइस। यो के रहेछ त, र यस्तो रहेछ यहाँ ठाउँ। र यो म अहिले सिमसारको माझमा आएको छु। यहाँबाट चाहिँ जस त्यहाँ नजिकै हाइवे छ र यो सिमसारको मिडिल पोइन्ट भएछ। जस यहाँबाट तपाईँले यहाँको दृश्यहरू तपाईँले अवलोकन गर्नु सक्नुहुनेछ, यहाँको ठाउँहरू। र यस्तो छ, आनन्द छ यो ठाउँहरू। अरू ठाउँभन्दा पनि यहाँको जमघट अहिले धेरै नै रहेछ। खास गरेर यङ टिनेज केटाकेटीहरू धेरै नै छ। सो गाइस यस्तो छ। सो गाइस मैले मेनली यहाँको नोटिस गरेको, मैले के चाहिँ यहाँ मान्छेहरू हेर्नु आउँछ, हेर्नु आउनु पर्ने रहेछ भन्दाखेरि यहाँ मोस्टली मैले देखेको चाहिँ माछा। सो माछा चाहिँ यहाँनिर जहीँ तहीँ तपाईँको जुनै ठाउँमा पनि देख्नुभयो भने माछा चाहिँ एकदम एभाइलेबल हेर्नु पाउनुहुनेछ। यो माछै माछा छ, जहीँ तहीँ माछै माछै। सो यस्तो छ यो ठाउँहरू होइन। म घुम्नेछु यो ठाउँ कस्तो छ भनेर। जहीँ तहीँ बाँदर देखा पर्यो र जहीँ तहीँ यहाँ पनि बाँदर रहेछ। यस्तो छ।
कस्तो छन् दाजु ठुल्ठुला ठुल्ठुला त्यहाँ
हजुर, ठुल्ठुला पढे यिनीहरू त एट्याक पो गर्छ त।
ठुल्ठुलाले गर्छ नि,
यो यता भित्रभित्रै कता जाने हो तपाईँहरू?
थाहै छैन यहाँ। हामी त
अनि यस्तो यस्तो बाँदर भएको त कसरी घुम्नु? सो यहाँनिर हेर्नुहोस्, यो यहाँनिर हेर्नुहोस् बाँदरको जमघट छ यहाँनिर। यस्तो ठाउँमा होइन एक्लै घुम्नु पनि डर मर्दछ यिनीहरूलाई त। सो गाइस सी यस्तो छ है त बाँदरहरूको। हेर्नुहोस् त कति अटेरी छ यहाँनिर। यहाँ रहेछ, त्यहाँ माथि छ होइन, यहाँनिर मुखैभरि छ। यो बच्चाहरू छ। एउटा यहाँनिर बसिरहेको छ यहाँ जङ्गलमा, कस्तो अटेरी छन्। भित्रभित्र जसा भित्रभित्र यो जङ्गलको भित्रभित्र थुप्रै बाटोहरू छ होइन। त्यो बाटो भित्रभित्र तपाईँ घुमेर यहाँको जुन माहौल नेचरलाई इन्जोय गर्नु सक्नुहुनेछ। किनभने यहाँको खास गरेर त्यति अब हेर्ने दृश्यहरू त्यस्तो अवलोकन गर्ने ठाउँहरू छैन। जस्तै एउटा यो पोखरीहरू छ होइन, यो पोखरीहरू नै हो मेन हेर्नुपर्ने, यहाँको अवलोकन गर्ने ठाउँ भनेको यही हो। सो यहाँनिर मैले अरू कुराहरू चाहिँ त्यस्तो खास कुराहरू केही देखिनँ। र यहाँनिर अब तपाईँको आउनुभयो भने यहाँनिर प्रशस्त मात्रामा माछा चाहिँ तपाईँ देख्न सक्नुहुनेछ यो पोखरी हुँदै। तर अझै पनि यहाँनिर एउटा कछुवा छ अरे, ठुलो कछुवा, त्यसो तर त्यो कछुवा चाहिँ मैले देख्न सकिनँ र देखिनँ पनि होइन, कहाँ छ होइन। मैले हेरेँ तर यहाँको खास गरेर तपाईँ घुम्नु आउनु भने खास गरेर यो डेटिङ स्पोट जस्तो एरिया रहेछ र भित्रभित्र जङ्गल सफारी जस्तो जङ्गलमा घुमेर इन्जोय गर्ने होइन, ठाउँ ठाउँमा बस्ने ठाउँहरू छ। त्यस्तो खालको ठाउँहरू, त्यस्तो लोकेसनहरू बनाइएको रहेछ। र यहाँनिर आज मान्छेको जमघट चाहिँ एकदम धेरै, मान्छेहरू प्रशस्त मात्रामा यहाँनिर आएर आफ्नो आफ्नो ठाउँमा बसेर होइन डेटिङ स्पोट रहेछ, यहाँनिर इन्जोय गरिराख्नु भएको छ र यस्तो छ। र फाइनली अब मैले यहाँको जुन मैले हेर्नुपर्ने कुराहरू मैले हेरिहालेँ, देखिहालेँ होइन, यहाँनिर के छ कसो छ भन्ने कुरोहरू म तपाईँहरूलाई भनिहाल्छु। यो चाहिँ तपाईँको यो ठाउँ चाहिँ मरङ पर्दो रहेछ। सो यसलाई अब बेतना सिमसार भन्दो रहेछ यो ठाउँलाई। र यस्तो छ यो ठाउँहरू। तपाईँहरू पनि आएर यहाँको भिजिट गर्नु सक्नुहुनेछ, घुम्नुको लागि आएर इन्जोय गर्नु सक्नुहुनेछ। घुमेर यहाँको जुन नेचरलाई इन्जोय गरेर आफ्नो मनोरञ्जन लिनु सक्नुहुनेछ। यो ठाउँ यस्तो छ भन्दै म आजको मेरो बेतना सिमसार घुमाइ यति नै जस्तो छ। किनभने म अरू कुराहरू भित्रभित्र देखिनँ, जहीँ तहीँ बाँदर छ, बाँदरले बाटो छेकिहाल्छ। सो गाइस, म तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँहरूले मेरो च्यानललाई मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरिदिनु होला। सो गाइस, म यति भन्दै होइन आजको मेरो युट्युब ब्लग म यहीँसम्म र यतिमै म टुङ्ग्याउँदैछु। सो गाइस, माछाहरू हेर्नुहोस्, यो माछा एकदम प्रशस्त मात्रामा देख्नु सक्नुहुनेछ। यो माछा हरेक किसिमको माछाहरू रहेछ यहाँनिर। र यस्तो छ ठाउँहरू। यसरी मान्छे आउने जाने क्रम एकदम जारी छ। मान्छेहरू एकदम प्रशस्त मात्रामा यहाँनिर आउँदो रहेछ। अरू आज जसरी नर्मली आज कुन दिन हो जसरी होइन, हिजो मङ्गलबार थियो भने आज बुधबार, बुधबार भए पनि यसरी मान्छेहरू प्रशस्त मात्रामा आउँदो रहेछ। भनेपछि शनिबार छुट्टीको दिनमा यहाँनिर मान्छे कति आउँछ होला भन्ने तपाईँहरूले आफै गेस गर्नु होला। किनभने अरू पार्कमा, फन पार्कमा यति साह्रो मैले मान्छेहरू देखेको थिइनँ, तर यहाँनिर एकदम प्रशस्त मात्रामा मान्छेहरू जसो यङ टिनेज एजको मान्छेहरू एकदम प्रशस्त मात्रामा देखेँ। र सो यो ठाउँ यस्तो रहेछ। र मैले भने बिर्तामोडबाट मलाई यहाँसम्म आउनुको लागि 2 घन्टा लाग्यो। र यसरी अझै पनि हेर्नुहोस् मान्छेहरू आइराखेको छ। र यो ठाउँहरू यस्तो छ। यहाँ यो बाटो हुँदै म आएको। र हेर्नुहोस् यो ठाउँहरू यस्तो छ भित्रभित्र। यो एकदम मैले तपाईँहरूलाई भनिसकेँ, यो खास गरेर यो के रहेछ भन्दाखेरि डेटिङ स्पोट रहेछ। र यस्तै छ यो ठाउँहरू। र यहाँनिर रुखको बोटमा के रहेछ, फ्री वाइफाई भनेर तपाईँहरूले देख्नुभयो होला, हेर्नुहोस्। सो यो पनि इन्जोय गर्नु सक्नुहुन्छ आएर, यो ठाउँ ठाउँमा आएर बसेर होइन। यो सो बस्ने ठाउँ चाहिँ एकदम प्रशस्त मात्रामा बनाइदिएको छ। तपाईँ डेटिङ जानुहोस्, डेटिङ गएर डेटिङको लागि यहाँनिर आएर बस्ने चिज चाहिँ एकदम प्रशस्त मात्रामा छ। सो यहाँनिर मैले एउटा चिज देखेँ, यहाँ वन्यजन्तुहरू पनि राखिएको रहेछ। र यहाँनिर हेर्नुहोस् गिद्ध, सो कत्रो ठुलो यार, दुईवटा रहेछ। यो यतापट्टि के छ भन्ने कुरो म तपाईँलाई यो पनि देखाउने छु। यो चाहिँ लाटकोसेरो, हेर्नुहोस् त। यो सायद दिउँसो आँखा देख्दैन होला, त्यही भएर यो डराउँदैन पनि। यसरी हेर्नुहोस् त क्या मजाले बसेको छ। पङ्खा फिजा ए सुनेछ क्या अरे, क्या क्या गरे यार। र यस्तो छ यहाँनिर लाटकोसेरो देखिहाल्नुभयो होइन। अरू यता के छ त म हेर्छु। यहाँनिर यो सायद सर्पको लागि बनाएको थियो, यो सर्प छैन। यहाँनिर बाँदर, यहाँनिर यो सिमसारमा प्रशस्त मात्रामा बाँदर रहेछ। सो यहाँनिर टेँडुहरू बाँदरहरू देखिहाल्नुभयो। र त्यहाँ अगाडि यो म अहिले त्यहाँ जान्छु, उताबाट देखाउँछु। यहाँनिर पनि रहेछ तपाईँको, यो चाहिँ चिल रहेछ, हेर्नुहोस् क्या तगडा तरिकाले हेर्छ यार, आँखाहरू कस्तो खतरा छ। सो यस्तो छ है यो ठाउँहरू, देखाइहालेँ, घुमिहालेँ। अबको मेरो एन्डिङ हुनु लागेको छ यो मेरो आजको भ्लग होइन। म यहाँनिर मैले अलिकति जन्तु जनावरहरू पनि देखेँ। सो त्यही भएर म यतापट्टि छिरेको छु यो साइडमा, जस्तो लेफ्ट साइडमा। सो यहाँनिर चाहिँ के रहेछ भने तपाईँको चिलहरू त्यस्तै त्यस्तैहरू चिजहरू राखेको रहेछ। यहाँनिर चाहिँ यहाँनिर हरिणहरू, यो पाङ्ग्रे हरिण त्यस्तोहरू छ। यहाँनिर हेर्नुहोस्, यहाँ घाँस खाइरहेछ यसरी। यहाँभित्र तपाईँले देख्नुभयो, यहाँ पछाडि।
यहाँ कतिवटा रहेछ भने चारवटा रहेछ, एउटा उता अलिक उतापट्टि छ। र यस्तो रहेछ यहाँको ठाउँहरू। सो गाइज होइन, मैले तपाईँहरूलाई देखाउने चिजहरू सबै कुराहरू मैले देखाइसकेँ यहाँ भएको, तर एउटा चिज मैले अझै पनि यहाँनिर हेर्नुहोस्, जङ्गली कुखुरा। र मैले यहाँ खरायो चाहिँ के अरे कछुवा चाहिँ देख्नु पाइनँ। यहाँ कछुवा पनि एकदम ठुलो कछुवा छ भन्थ्यो। अब हाँसहरू अघि त्यहाँ अगाडि पनि हाँस थियो, यो चाहिँ लोकल हाँस रहेछ। त्यहाँ अगाडि राजा हाँस थियो। र यस्तो छ ठाउँहरू। म यसरी भित्रभित्र मैले सबै कुराहरू घुमिसकेँ, यहाँनिर तपाईँहरूलाई देखाइसकेँ होइन। यहाँ एकदम नजिक छ, त्यही हो हाइवे। सो तपाईँहरू बाटोबाट आउँदाखेरि पनि तपाईँलाई सजिलै पर्छ, देखिन्छ पनि, यो बाटैबाट देखिन्छ होइन। र यस्तो छ, यहाँनिर एउटा पोखरी जस्तो बनाइराखेको रहेछ, त्यहाँ अगाडि तपाईँहरूले देखिहाल्नुभयो होला। बेतना सिमसार भनेर पनि त्यहाँनिर लेखिएको छ। र यो ठाउँ यस्तो छ गाइस, मैले सबै कुराहरू घुमेर म तपाईँहरूलाई देखाइहालेँ होइन। र म अब निस्किँदैछु र आजको लागि मेरो यति नै हो। So guys, keep watching my video भन्दै म आजको लागि अन्तिम मेरो यो बेतना सिमसार हेरेर यति नै हो। म अब घर जाँदैछु। अहिले लगभग लगभग दिनको 2 बजिसक्यो र टाढा छ घर, सो म यहाँ जानै पर्नेछ। र यस्तो छ गाइस,